त्यो धर्मनिरपेक्षता दुईटा संविधान सभाको चुनावमा कहीँ कतै जनता को मध्यस्थ लगिएन। यो मुलुकको जनताले यो मुलुक धर्मनिरपेक्ष होस् भनेर चाहन्छ कि चाहन्न भन्ने कहीँ छलफल भएन। बिना छलफल, बिना जनअनुमोदन यो मुलुकलाई संविधानमा धर्मनिरपेक्षता संस्थागत गरियो। यो अन्याय हो। यो मुलुकमा 81% भन्दा बढी हिन्दूहरू छन् र हिन्दू धर्मावलम्बी मात्र होइन, यो हिन्दू संस्कार, यो मुलुकको परम्परागत सनातन धर्महरूमध्ये बुद्ध धर्म पनि पर्छ, किराँत धर्म पनि पर्छ र केही रूपमा जैन र सिख पनि पर्छ। यो सम्पूर्ण ओमकार परिवारले यो मुलुक संविधानत हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहेको छ। त्यो चाहनालाई परिपूर्ति गर्नको लागि यो अन्याय जुन यो मुलुकमाथि गरिएको छ, त्यो अपराध सच्याउनको लागि हामी 28 गतेदेखि 4 गतेसम्म सीताको जन्मस्थल जनकपुरबाट बुद्धको जन्मस्थल लुम्बिनीसम्म धर्मयात्रा गर्न लागेका। यो हाम्रो अभियानको सुरुवात हो। हाम्रो अभियान यो मुलुकलाई संविधानमा हिन्दू राष्ट्रको रूपमा संस्थागत गर्नुपर्छ भन्ने उद्देश्यले चलेको अभियान। वास्तवमा साथीहरू, यो मुलुक हिन्दू राष्ट्र भएको खण्डमा मुलुकको पहिचान पुनर्स्थापित हुन्छ। संसारमा 50 भन्दा बढी इस्लामिक राष्ट्र छन्, कैयौँ इसाई धर्म मान्ने राष्ट्रहरू छन्। एक्लो हिन्दू राष्ट्रको रूपमा हाम्रो पहिचान थियो। अरबौं हिन्दूले 1 अरब 54 लाख हिन्दू र बुद्धिस्ट धर्मावलम्बीले संसारभरिबाट यो चाहना राखेका छन्। जसरी इसाई धर्मका मानिसहरू भ्याटिकनमा जान्छन्, जसरी मुसलमानहरू मक्का र मदिनामा जान्छन्, त्यही रूपले हामी हिन्दू राष्ट्र पुनर्स्थापित गरेदेखि सम्पूर्ण हिन्दू, बुद्ध, बौद्ध धर्मीहरू यो मुलुकमा आउन सक्छन्। एउटा पर्यटन, धार्मिक पर्यटन स्थलको रूपमा पनि यो मुलुक स्थापित हुन सक्छ। वास्तवमा भन्ने हो भने साथीहरू, यो मुलुक हिन्दू राष्ट्र भएमा चीन र हिन्दुस्तान दुवै खुसी हुन्छन्। म तपाईँहरूलाई बताउन चाहन्छु, केही वर्ष अगाडिदेखि अर्लीको राजमार्ग बन्द भएको छ। किन बन्द भएको छ भने त्यहाँ चीनलाई त्यहाँको स्थितिमा त्यहाँ ज्यादै धर्म परिवर्तनको कार्यहरू अगाडि बढेको, आइएनजिओहरूको काम कारबाहीहरू अगाडि बढेको हुँदाखेरिमा उनीहरूलाई त्यो अनुकूल भएन। उनीहरूले खासा समेतलाई लगेर सिगाचेमा सारे। त्यसैले हामीले हिन्दू राष्ट्र स्थापित गरेदेखि दुवै हिन्दुस्तान र चीनको सुरक्षा स्वार्थ पनि अनुकूल हुन जान्छ। यो सबै कारणले गर्दाखेरिमा हामीले यो अभियान सुरु गरेका छौँ र हिन्दू राष्ट्र स्थापित गरेर मात्र हाम्रो अभियान अन्त हुनेछ। त्यसको साथसाथै तपाईँहरूलाई दुई तिनवटा कुरा अरू पनि तपाईँहरूको सामु राख्न चाहन्छु। यो मुलुक 1 वर्ष 8 महिनासम्म साम्यवादी सरकारले 2/3 बहुमत साथ चलाएको छ। 2/3 बहुमत भएको साम्यवादी सरकारले त्यो सुवर्ण मौका खेरो फ्याँकेको छ। हामीले 1 वर्ष 8 महिनालाई हेऱ्यौँ भने यो मुलुकमा खास केही काम भएको छैन। तथाकथित सर्वहारालाई प्रतिनिधित्व गर्ने भनेको यो सरकारले सर्वहारालाई होइन तरमारालाई प्रतिनिधित्व गरेको छ। व्यापक भ्रष्टाचार यो मुलुकमा यो बेला भएको छ। विकासको ठोस केही काम भएको छैन। यो मुलुकलाई परिवर्तन गर्ने, जनतालाई सेवा गर्ने केही काम हुन सकेको छैन। यो सरकारले बहुदलपछि प्राप्त अनहोनी मौका, 2/3 बहुमतको मौकालाई पुरै खेरो फ्याँकेको छ। त्यो मात्र होइन साथीहरू, अहिले एउटा मुलुकभित्र समस्या आएको छ। लिपुलेखलाई हाम्रो पडोसी मुलुकले आफ्नो भनेर म्यापमा निकालेको छ। नेपालको लिपुलेख नेपालको भूमि हो। यो एउटा दुर्भाग्यको कुरा हो कि यो 62 सालको चीन हिन्दुस्तान लडाइँदेखि त्यहाँ बसेको चेकपोस्टबारे तत्पश्चात कुनै सरकारले कुरा उठाउन सकेको छैन। यो सरकारले पनि कनी कनी यो मामलामा कुरा उठाएको छ। मलाई विश्वास छैन यो मामलामा यो सरकारले कुनै पार लगाउँछ। तर अस्ति मात्रै, हिजो मात्रै सरकारले यसबारे एउटा सर्वदलीय बैठक गरेको छ। सम्पूर्ण सर्वदलीय बैठकले यो मामला पार लगाउन कूटनीतिक कौशल दर्शाऊ भनेर सरकारलाई अनुरोध गरेको छ। त्यो कूटनीतिक कौशल प्रदर्शन गरोस्, सरकारले यो काममा पार लगाओस् भन्ने हामी अनुरोध राख्दै तपाईँहरूसित बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता।
अहिलेसम्म हामी आवाज उठाउँदै गर्छौँ। त्यो माग नभएसम्म हामी यसलाई आन्दोलनको रूपमा अगाडि लैजाने हाम्रो पार्टीको दृढ सङ्कल्प रहेको छ। त्यसैको प्रथम सिलसिलाको प्रथम चरणको रूपमा यो हाम्रो यात्रा जनकपुरबाट गएर लुम्बिनीमा टुङ्गिने हाम्रो यात्राको सुरुवात भएको छ, गर्दैछौँ। र यो कतिपय मान्छेले के भन्छन् भने यो जनताको राय हो र यो जनताले त अर्कै कुरा भनेका छन् नि त, संविधानमा यसो लेखियो भनेर पनि भन्छन्। यहाँ विचार गर्ने कुरा के छ भनेदेखि जनताको राय संविधानमा के लेख्नुपर्छ भनेर पहिलो संविधान सभा हुँदाखेरि देशभरि 2 लाख प्रश्नावली लिएर देशभरि त्यसको सर्वे गरिएको थियो। धेरैले बिर्सिसकेका छन्। देशभरि त्यो सर्वे गर्दाखेरि त्यो सर्वेमा एउटा के थियो भने नेपाल धर्मनिरपेक्ष हुनुपर्छ कि पर्दैन, तपाईँको के विचार छ भनेर त्यहाँ प्रश्न सोधिए। सबै त्यो बेलाका मान्यहरू जिल्ला जिल्लामा जानुभएको थियो, म पनि गएको थिएँ। त्यो बेलामा आएको 2 लाख प्रति 2 लाख प्रश्नावलीहरू दिए थिए। ती 2 लाख प्रश्नावलीहरू नेपाल सरकारले अहिले बाहिर खोलेर देखाएको छैन। त्यो 2 लाख प्रश्नावलीमा जनताले के भनेका थिए भन्नुको मतलब एउटा विदेशी स्वार्थकोबाट प्रेरित भएर नेपालको मौलिक पहिचानलाई हटाउने जुन किसिमको प्रयास भएको छ त्यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त हामी कटिबद्ध भएर लागेका छौँ र यसलाई अगाडि लिएर हामी जानेछौँ। अरू कुराहरूको आइ नै सक्यो। लिपुलेखको बारेमा हाम्रो पार्टीको दृष्टिकोण, लिपुलेख अर्थात् त्यो बेलाको कालापानी क्षेत्र लिम्पुवाधुराबाट काली नदी निस्केको हो। काली नदीको पूर्वपट्टि नेपाल हो। लिम्पुवाधुराबाट निस्केको काली नदीको पूर्वपट्टिको नेपाल, त्यो नेपालको हो। तर अहिले त्यो काली नदी भनेको लिम्पुवाधुराबाट निस्केकै होइन, त्यो त धेरै पर पूर्वपट्टिबाट अर्को ठाउँबाट निस्केको भनेर नक्सामा राखेर जुन किसिमबाट नेपालको जमिन अहिले विवाद भएको छ, त्यो चाहिँ नेपाल सरकारले, हामीहरूको पार्टीको माग के छ भने नेपाल सरकारले 1826 देखि 1817 1826मा निस्केका छन्, त्यो बेलामा बेलायती सरकारले निकालेको नक्सा काली नदी कहाँबाट गएको छ भनेर माग। त्यो अनुसार त्यो नेपालको हो। आफ्नो प्रमाणको आधारमा नेपाल सरकारले मित्र राष्ट्र भारतसित मित्रतापूर्वक कुराकानी गरेर यसलाई टुङ्गो लगाओस् र यो काममा नेपाली जनताले साथ दिनेछन्। यो काममा त्यसलाई लगाओस्, लगाउन सकोस् भनेर हाम्रो शुभकामना छ। तर यो प्रश्नको बारेमा विद्यार्थीहरूले, युवकहरूले अथवा कसैले यो प्रश्नको बारेमा जनताले, सरकारले आवाज उठाओस्, सरकारले क्रियाशील होस् भनेर भन्दाखेरि उनीहरूलाई समात्ने, उनीहरूलाई लखट्ने काम र उनीहरूलाई थुन्ने काम जुन सरकारले गरेको छ त्यो चाहिँ नगरोस्, त्यो गर्नु हुँदैन। र त्यो अत्याचार आफ्नो राष्ट्रको बारेमा कसैले बोल्दाखेरि त्यो गर्नु दमन हो। यो कुरो हामी।